नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्म आइपुग्दा 12 दिनमा पाइला टेकेको छ र 12औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी हिजोको दिनमा कति कलेक्सन भयो, हिजोसम्ममा टोटल कति भयो र आज यानि कि मङ्गलबार डिल डे कस्तो भइरहेको छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी पोखरामा आउँदै हुनुहुन्छ महानायक राजेश हमाल। अब पोखरामा आइसकेपछि कतिको धमाका उल्का तहल्का पिट्न सक्ने सम्भावना छ यो फिल्मले, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वीटर अन्तर्जातीय प्रेमसँग सम्बन्धित कल्चरल डाइभर्सिटीलाई देखाएको धमाकेदार love story movie, organic love story movie उनको स्वीटरले आजको दिनसम्म आइपुग्दा 26 दिनमा पाइला टेकेको छ र 26औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, हिजोको दिनमा कति भयो, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कमाउला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी के घर के डेरा घर नम्बर 2 यो चलचित्रले आजको दिनसम्म आइपुग्दा 19 दिनमा पाइला टेकेको छ, अझै पनि जिउँदैछ, के छ स्थिति, कति कमायो, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। चलचित्र नरसिंह अवतार महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले बबाल गर्छ कि बबाल गर्छ कि बबाल गर्छ कि भन्दा भन्दै भन्दा भन्दै चलचित्रले बबाल गर्न सकेन। चलचित्रको जुन एउटा पावरफुल प्रेजेन्टेसनको कमीले गर्दा हो अथवा एक्सनको अझै अलिकति दम नपुगेको कारणले गर्दा हो कि के हो, खास चलचित्रले सोचे अनुसारको धमाका मचाउन नसकेको हो कि भनेर देखिएको छ। राजेश हमालको 8 वर्षपछि कमब्याक हे डायलग सहित आउँदा पनि, इभन एक्सन फिल्ममै एक्सनका राजा आउँदा पनि खोइ त बबाल त हुन सकेन। के हो यस्तो, किन यस्तो भयो? के राजेश हमालको क्रेज अब सकिन थालेको हो अथवा के राजेश दाईको फ्यानहरू अब नेपालमा छैनन्, विदेशतिर पो छन् कि क्या हो धेरै? यस विषयमा यहाँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ। महानायक राजेश हमालको नरसिंह अवतार फिल्म साँच्चै नै ओभरअलमा इभ्यालुएसन गर्ने भने एकदमै राम्रो फिल्म हो भनेर भन्न सकिन्छ। फिल्मभित्रको कथावस्तु पनि राम्रो छ, प्रेजेन्टेसन राम्रो छ, ट्विस्टिङ पोइन्टहरू यताउता होइन, सस्पेन्सहरू, ओभरअल सबै कुरा त मिसिएको छ, मसालेदार मुभी छ। तर पनि केही कमी कमजोर रह्यो भन्दैमा यसरी गाह्रो चाहिँ हुन नपर्ने यो फिल्मलाई। ब्लकबस्टर हुनुपर्ने फिल्म थियो त, खोइ त ब्लकबस्टर त हुन सकेन। अब यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ, सफल होला कि नहोला। यो चलचित्रको हिजोको दिनसम्मको कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनमा यो चलचित्रले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिन चाहिँ टोटलमा चाहिँ 2 करोड 40 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ, त्यति अनुमान लगाउन सकिन्छ। एज पर डिस्ट्रिब्युटर है, डिस्ट्रिब्युटर चलचित्र निर्माण टिमको डाटा अनुसार चाहिँ यति भएको हुनसक्छ र यता फेरि चलचित्र विकास बोर्डको डाटा अनुसार फेरि यसको कलेक्सन अझै कम छ। एक हप्तामा 1 करोड 22 लाख कमाएको छ भने अब सायद हिजोसम्मको टोटल कलेक्सनमा चाहिँ यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ करिब करिब 1.5 करोडसम्म गएको हुनसक्ने चाहिँ अनुमान लगाउन सकिन्छ। अब चलचित्रको बजेटै 2.5-3 करोड छ होइन, ओभर the budget छैन भन्नुभएको छ दिवाकर भट्टराईले होइन। 2.5-3 करोडको बजेट त प्रायः एक्सन फिल्म बनाउँदा त लगाइहाल्छ त्यति त होइन, राम्रो खाले एक्सन फिल्म बनाउँदाखेरि। अब हिट हुनको लागि त्यो चलचित्रले त 5-6 करोडभन्दा त माथि कमाउनु पर्छ, कमाउला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ। यसरी दिनको 5 लाख 6 लाख अब कमाउन थाल्यो भने त हिट हुने कमाइ गर्न त गाह्रो पो छ त। रिल्सको सुरुवातको दिनको जस्तै अलिकति बब्बाल 50 लाख 40 लाख यस्तो कमायो भने त अलिकति सम्भावना रहन्थ्यो। जसरी हप्तामा करिब 2 करोड 4 लाखको कलेक्सन आएको थियो नि निर्माण टिमबाट, त्यस्तै हप्ता पछि 2 करोड 4 लाख 2 करोड 4 लाख गर्दै कमाइ हुँदै गयो भने चाहिँ चलचित्र सफल हुन्थ्यो, 3 हप्तामै सफल हुन्थ्यो। तर यहाँनिर अहिले लेटेस्ट अहिले अवस्था देख्दाखेरि चाहिँ अहिले पछिल्लो समयको यो चलचित्रको सो पनि घटेको अवस्था, एडभान्स बुकिङ पनि घटेको अवस्था होइन, कलेक्सन पनि घटेको अवस्था देख्दाखेरि चाहिँ अलिकति निराश छु म भनेर भन्न सकिन्छ। यो यस्तो अवस्था भएन है। महानायक राजेश हमाललाई यसरी हामीले निराश बनाउनु हुँदैन, यस्तो अवस्थामा ल्याउनु हुँदैन। किनभने यो फिल्म यदि फ्लप भयो भने, राम्रो चल्न सकेन भने चाहिँ अर्को फिल्म कमब्याक होला त राजेश हमालको, यहाँ प्रश्न चिन्ह खडा हुन्छ। 8 वर्षपछि बल्ल फिल्मको पर्दामा फेरि देख्न पाइएको छ, राजेश दाईलाई खुसी लागेको छ, देख्न पाइरखियोस्। जसरी रजनीकान्तको फिल्म आइरहेको छ साउथ इन्डियामा, हो नेपालमा नै आइरहनु पर्यो। के 60 वर्षको पुग्यो भन्दैमा चाहिँ फिल्मबाट सन्यासै लिनुपर्छ भन्छ र? छैन नि त, खेल्नु पर्यो नि फिल्म बवाल बवाल।
राजेश दा हुने यार, एक्सन स्टार हुने, एक्सन फिल्म खेल्ने नि, धमाका धमाका त्यो गर्न सकिन्छ। तर यो चलचित्रलाई हामीले साथ सपोर्ट दिएर चाहिँ अलिकति राजेश दालाई उत्साहित बनाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्म हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको बारेमा। चलचित्र उनको स्वीटरको बारेमा चर्चा गर्ने भने यो चलचित्रले बक्स अफिसमा ठिकठिकै कमाइ गरिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्र उनको स्वीटरको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले धमाका मचाएको, आगो बालेको, उल्का तहल्का पिटेको, तर हिजोदेखि अलिकति थोरै कलेक्सनमा गिरावट आएको हो कि भनेर अनुमान लगाएको छ। एडभान्स बुकिङ पनि त्यति बबाल देख्न सकिएको छैन हिजो, र आज पनि त्यति बबाल देख्न सकिएको छैन र सो पनि निकै घटेको छ हैन। एउटै हलमा 6वटा 7वटासम्म सो पाएको थियो भने त्यो घटेर 3-4वटामा झरेको छ। हुन त अहिले रिलिज भएका फिल्महरूमध्ये त सबैभन्दा बब्बाल एक नम्बरको बब्बर शेर भनेकै उनको स्वीटर हो। नरसिंह अवतार, के घर के डेरा, हलिउड बलिउड सबै फिल्मलाई पछारेर एक नम्बर राज गरेर बसिरहेको छ चलचित्र उनको स्वीटरले। तर पनि अलिकति क्रेज सेलाउन थालेको हो कि भनेर अनुमान लगाएको छ। आज डिल डे, आजको दिनमा चाहिँ अलिकति हिजोको तुलनामा बवाल गर्ला। हिजोसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो करिब करिब 10-15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र हिजोको दिन चाहिँ टोटलमा चाहिँ करिब 10 करोड 95 लाखसम्मको कलेक्सन भएको हुन सक्ने, करिब 11 करोडसम्म गएको हुन सक्ने चाहिँ अनुमान लगाइएको छ। जे होस् राम्रै गरिरहेको छ चलचित्रले, ब्लकबस्टर त बन्यो, अब अल टाइम ब्लकबस्टर बन्ने यात्रामा दौडिँदैछ। 2082 सालको सफल मुभी, अत्यन्त बब्बाल मुभी र 2082 सालमा चाहिँ इतिहास रच्ने मुभी बनेको छ र यसको रफ्तार भने रोकिनेवाला छैन। जेठ महिनाभरि नै कब्जा गर्न सक्ने सम्भावना छ। जो जो भिडन्तमा आउँछ सबैलाई पछार्छ, एक नम्बरमा राज गर्छ। यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र उनको स्वीटर हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विपिन कार्की र मिरुना मगरको केमिस्ट्री साँच्चै नै मन पराइएको छ। बब्बाल पूर्वतिरको त्यो संस्कृति, त्यताको कल्चरल डाइभर्सिटी, यताउता सबै कुरा हेर्दाखेरि चाहिँ साँच्चै नै फिल्म बबालै छ भनेर भन्न सकिन्छ। विभिन्न जात जातिका मान्छेहरू चाहिँ नेपालमा कसरी मिलेर बसेका छन्, जातीय सहिष्णुता होइन, एक जातले अर्को जातलाई सम्मान गर्ने, आदर गर्ने होइन, माया गर्ने यो प्रवृत्ति होइन, मिलेर बस्ने प्रवृत्ति, कल्चरल डाइभर्सिटी, यो साँच्चै नै नेपालको सुन्दरता हो र यसलाई कहिले पनि हामीले मेटाउन दिन हुँदैन। अहिले विभिन्न जातीय द्वन्द्व गराउने यताउता गर्ने मान्छेहरू पुरै भित्रभित्र सलबलाइरहेका छन् होइन, यो जात त्यो जात भन्दै। तर वास्तवमा हामी सबै नेपालीको हित यसैमा हुन्छ कि हामी सबै एक ढिक्का भयो भने, यदि जनता हामी एक ढिक्का भएर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, फरक फरक रङका फुलहरू एउटै मालामा सिँगारिए भने कति सुन्दर देखिन्छ त्यो फुल हो। त्यसै गरी फरक फरक जात जाति संस्कृतिका मान्छेहरू चाहिँ एउटै समाजमा चाहिँ मिलेर बस्यो भने त्यो साँच्चै नै बब्बाल सबैभन्दा सुन्दर समाज हो भनेर भन्न सकिन्छ। र यसरी मिल्यो भने पक्कै पनि हामीले हाम्रो देशमा पनि सही नेतृत्व छान्न सक्छौँ र सही नेता भयो भने देशले पनि सही बाटो लिन सक्छ। त्यसैले सुधार गर्नुपर्ने छ पहिला हामी आफूले आफूलाई भन्ने कुरा पनि हल्का मलाई फिल भयो यो चलचित्र हेरेपछि। हुन त लभ स्टोरी फिल्म थियो है उनको स्वीटर, पोलिटिकल मुभी चाहिँ थिएन, तर पनि त्यो एउटा समाजको चाहिँ एउटा कल्चरल डाइभर्सिटी होइन, इन्टिग्रेसनलाई देख्दाखेरि चाहिँ खुब रमाइलो लाग्यो, मजा लाग्यो भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 साँच्चै नै फिल्म त राम्रो हो, निश्चल बस्नेत होइन, खगेन्द्र लामिछाने, त्यसै गरी त आर्यन सिग्देल, यस्ता यस्ता धुरन्धर सुपरस्टारहरू जसको सोलो रिलिज फिल्मले पनि आगो बाल्छ, तर जम्बोमा आउँदा पनि कोही बवाल हुन सकेन। त्यसै गरी के के अधिकारी, उपासना सिंह ठकुरी, यस्ता धमाकेदार ब्युटिफुल हिरोइनहरू, यस्तो धमाका गर्न सक्ने खालको क्षमता भएका हिरोइनहरू हुँदा पनि, यत्रा सुपरस्टारको पुरै टोली हुँदा पनि, मल्टी स्टार मुभी हुँदा पनि, दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र हुँदा पनि त्यति बवाल गर्न सकेन यो फिल्मले। यो दुःख कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने 1 करोड 6 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा, र आजको दिनमा पनि त्यही केही हजार 40-50 हजार कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ, किनभने केही मात्रामा कता कता सो छ र अलिअलि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ छ। पूर्ण रूपमा सकिएको पनि छैन, पूर्ण रूपमा आगो बालिरहेको अवस्था पनि छैन, जस धिक्री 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 भएर बाँचिरहेको अवस्था छ। फिल्म कन्टेन्ट चाहिँ दमदारै थियो, फिल्म राम्रै थियो, तर पनि धमाका गर्न सकेन, राम्रो गर्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। तपाईँहरू चाहिँ कस्तो लाग्यो फिल्म हेरेर आउनु, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो हलमा त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.